यहाँ हाम्रो कता जानुभयो श्रेष्ठ माता, खुब हाँस्नुहुन्थ्यो, कता जानुभयो? अर्की यहाँ हुनुहुन्छ कि अर्की श्रेष्ठ? हाम्रो माया श्रेष्ठ होइन, अर्को श्रेष्ठ हुनुहुन्थ्यो। कता जानुभयो? हिजो पनि यहाँ 15,000 दिनुभएको कि? ए यता मुख छोपेर आज बस्नुभयो अरे। ए मेरा भगवान, लौरा मारे। होइन राजा, घरमा अझै सल्लाह मिलेको छैन, अस्ति त 15,000 त दियो, हामी पनि सभानायक बन्ने हो कि भन्ने कुरा सल्लाहमा छ। ऊ हेर्नुहोस्, गुड गर्नुभएको छ, जोरदार ताली बजाएर सम्मान गर्नु उहाँले गर्नुहुन्छ कि अब भएको छ। ल एकचोटि जोरदार ताली बजाउनुहोस् त आफ्नो आफ्नो लागि सबैले। हाम्रो आदरणीय स्वयंसेवक दाजुहरू, तपाईँहरूले यिनी आमाहरूलाई, यहाँ बसेका बाबाहरूलाई जति सक्नुहुन्छ बरु अब त्यो के भन्छन् अरे, त्यो सुन्तला कलरको क्यान हो कि के भन्छ अरे, त्यो नभए त्यो नहाल्नु होला, त्यसले खराब गर्छ। बरु त्यसको सट्टामा गोलकुच भए पनि हालेर सबैलाई पानी पुलाइदिनु होला। जति सक्दो पानी पिलाउनु पर्यो होइन र? कोही बिमारी हुन भएन यहाँ। पानी जति सक्नुहुन्छ पानी खानु होला, पानी खान कन्जुसाइ नगर्नु होला। दिनमा अहिले 7 लिटर खाए पनि केही फरक पर्दैन, 7 लिटर खाने गर्नुहोस् पानी। यो गर्मी महिना छ, अनि कोही भोक लागेको छ भने भण्डारा एकदम बनेको छ, भण्डारा खान जानु होला, पानी खाइराख्नु होला है। त्यसै गरी हाम्रो यहाँ माझमा आदरणीय दाजु, हाम्रो टेलिभिजन हामीलाई जो कि हामीलाई हजुरले घर बसेर पनि हेर्न सक्नु भएको छ, dangali.com online मतलब .com टेलिभिजनबाट उहाँले हामीलाई प्रसारण गरिराख्नु भएको छ। उहाँलाई हजुरले घरमा बसेर हेरिराख्नु भएको छ। सबैजनाले यहाँको कार्यक्रमलाई उहाँले भिडियो कैद गरिराख्नु भएको छ। lumbini news.com रहेछ। उहाँहरूलाई पनि एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिउँ। उहाँले अहोरात्र खटेर यहाँ भिडियो कैद गरिराख्नु भएको छ। यहाँका भएका गतिविधिहरूलाई, यहाँका भएको कार्यक्रमहरूलाई देश विदेश स्वदेश परदेशमा जहाँ रहनुभएका सबैले हेरिरहनु भएको छ। आदरणीय दाजुलाई यता आइदिनुको लागि हार्दिक गर्नु गर्दछु। यदि कसैले पनि यो टेलिभिजन dangali.com television हेरेर बस्नु भइरहेका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकचोटि हजुरहरू यो भालुबाङको पुलचोक क्षेत्रमा आइदिनको लागि, शोभा बढाइदिनको लागि पनि हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यदि कोही नै भक्तजनहरूले यस भिडियो हेरेर हजुरहरूले मन पराउनु भएको छ, यो भालुबाङलाई विकास गर्न चाहनुहुन्छ भने देश विदेशमा बसेर पनि तपाईँहरूले यहाँको खाता नम्बर छ, यहाँको केही मोबाइल ब्याङ्किङहरू छ, त्यसमा पनि तपाईँले अनलाइन पे पनि गर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई भनेर मात्रै नभएर यो भालुबाङको विकासको लागि, यसको पर्यटन विकास प्रवर्धनको लागि, हिमालय पर्वत बनाउनको लागि यो भालुबाङलाई चाहिँ एउटा वैदिक सनातन धर्मको एउटा चाहिँ झन्डा मूल जरो गाड्नको लागि हामी अहोरात्र खटेका छौँ। सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीवासीहरू, तपाईँहरू यदि घरमै बसेर हेरिराख्नु भएको छ, युट्युब माध्यमबाट, मोबाइल माध्यमबाट, फेसबुक माध्यमबाट, केहीबाट हेरिराख्नु भएको छ भने पनि भालुबाङमा हुन गइरहेको यो यही मिति 2081 1 गतेबाट 11 गतेसम्म हुन पूर्ण सुरुवाती भइरहेको छ। यो कार्यक्रमलाई महाशिव प्रणाली हेरिरहनु भएको छ भने हजुर अवश्य आइदिनु होला। शोभा बढाइदिनुको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जय जय होस्, मङ्गल होस्। त्यसपछि एउटा सुन्दर भजन सुनौँ, त्यसपछिबाट फेरि अगाडि बढ्नेछौँ। राधा रमण भगवानको
आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरूको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरूको तालैमा भक्त नचाउँदै।
हरि बोल। साम्ब शिव भगवानको।
जटाधारी कपाल तिम्रो डमरू छ साथमा, जटाधारी कपाल तिम्रो डमरू छ साथमा, लट्ठै पार्ने भङ्ग धतुरो त्रिशूल बोकी हातमा, भक्त नचाउँदै। आयो नि शिवजी, शिवजी, कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै।
हरि बोल साम्ब शिव भगवान के।
कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। शङ्कर भगवानको डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै।
हीन भएर आज अहकारी शक्ति स्वरूप चित्त भएर आज भगवान सरति स्वरूप भएर विद्यमान हुनुहुन्छ रहनु भएको थियो। यसै बेलामा सद्गुण स्वरूप शक्ति स्वरूप सम्पन्न भएका विश्व मात्र मलाई प्रदान भएको छ। लगायत दक्षाका आज प्रजापति देवताहरू सृष्टि गरेपछि ज्यादै प्रसन्न हुनुभएको थियो र मैले आफूलाई सबैभन्दा उत्तम ठानेको थिएँ र मैले मरिच अत्रि पहोल पुष्ट आदि अङ्ग्रित आदि सम्पूर्णको कर्दम वशिष्ठ नारद दक्ष भिङ्री आज मानस पुत्रहरू उत्पन्न गराइसकेपछि मेरा हृदयबाट सन्यास नाम गरेका भई ज्यादै सुन्दर नारीहरू उत्पन्न भएर उनीहरू दिउँसो कमजोर हुने भएका ताप सन्ध्याकालमा उनको रूपलाई धेरै चम्किलो हुने पूर्व भएको थियो र पूर्ण विलम्ब भएर मलाई गर्नुभएका काम विषयमा बताइदिनु पर्यो, किनकि यो संसार तपाईँले मात्र यो पुरुष हुनुहुन्छ छु भनेर आज यस प्रकारले यो कुरा गरिसकेपछि आज दक्ष प्रजापति पनि निष्क्रियमान भएर आज प्यास नामबाट राम्रो सोच्न हुँदैन, सधैँभरि हामीले राम्रो सोच्नु पर्दछ। मान्नु एउटा साथी दोस्ती छ, दोस्तीलाई भन्यो कि आज यो दोष अगाडि बढिरहेको छ, यसलाई चाहिँ खतम गर्नको लागि मैले एउटा ठुलो खाल्टो खनेर आएको छु, त्यसको छोरा या त्यो कोही न कोही त पर्ला भनेको थियो। बिचरा त्यो दोस्त त भोलिपल्ट अर्को बाटो गइरहेछ, त्यो मान्छेले खनेको खाल्टोमा त त्यसकै छोरा गएर खाल्टोमा डुबेर मरेछ, गएछ। अनि त्यही दिन फेरि उसको छोरा सधैँ उताको बाटो अभिमानको भाँडा बोकेको थियो। म आज यो दक्ष प्रजापति देवताको आज चाहिँ म प्रजा शिव स्वरूप सम्झेर आज तँलाई मैले छोरी दिएर ज्वाइँ बनाएको हो, सम्मान नगर्ने भनेर आज भूत भगवान भोलि लेप्ने, हात्तीको छाला ओढ्ने, मरेको सर्पको गहनाहरू लगाउने इत्यादि यस्ता तथा नाम गाली गर्दा पनि भगवान भोलि विद्वान व्यक्ति उसले बुझेको छ, उसलाई थाहा छ के बोल्नुपर्छ, कहाँ कस्तो।
भन्यो भगवान मनमा छौ कि भन्यो भगवान मनमा छौ कि मन्दिरमा, भन्यो भगवान मनमा छौ कि मन्दिरमा, भन्यो भगवान मनमा छौ कि मन्दिरमा। भन्यो भगवान मनमा छौ कि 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 मन्दिर, भगवान मनमा छौ कि मन्दिर, भगवान मनमा छौ कि मन्दिर, भगवान मनमा छौ कि मन्दिरमा। छौ भगवान मनमा छौ कि छौ भगवान मनमा छौ कि मन्दिरमा, छौ भगवान मनमा छौ कि मन्दिर।
भव्य सबैको साथमा सफलता भएको छ र हजुरहरूलाई म जानकारी। उहाँ सुनडेब्रीमा पाल्नु भएको थियो होला होइन, त्यति उहाँ आउनु भएको थियो। त्यहाँ चाहिँ अलिअलि हाम्रो अलिकति त्यस्तो बेसरी भेटघाट त भएहरूको सम्पूर्ण आमाहरूको यहाँ पाल्नु भएको छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरौँ न। राधे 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 पुरै भन्नु। एसी गाडीको टिकट चाहिँदैन, आफ्नो नाम सुन्ने बित्तिकै आइहाल्नु होला।
मानवता आजीवन सदस्य प्रदान गर्ने कार्यक्रम
समूह संस्थाका उपाध्यक्ष श्री जीवलाल पोखरेल एवं व्यवस्थापनमा सनातन धर्म संस्कृतिको जगेर्ना गर्न र धर्मशाला निर्माण तथा पुल्चोकको माथि डाँडामा हिमालय पर्वत सहित विराट शिव पार्वती साथ मानार्थ आजीवन सदस्यता प्रदान गरेको छ। यहाँको सदा सर्वदा सुखमय जीवन चलिरहोस्, यही शुभकामना व्यक्त गर्दछौँ। द्रोण प्रसाद आचार्य सह अध्यक्ष, रामप्रसाद उपाध्याय अधिकारी अध्यक्ष। पूर्व माननीयज्यूलाई चाहिँ आजीवन सदस्य, मानार्थ आजीवन सदस्य प्रदान गरिएको छ।
जोरदार ताली बजाएर सम्मान गरौँ,
बहादुर केसी कृपया माथि आइदिनु होला। इन्द्रबहादुर केसी ज्येष्ठ नागरिक सम्मान रहेको छ। त्यसै गरी ईश्वरी खनाल पाखापानीबाट हुनुहुन्छ, 84 वर्षको ईश्वरी खनालबाट नै 80 वर्षको हुनुहुन्छ उहाँ। उहाँ पनि कृपया आइदिनु होला माथि। सम्मान कार्यक्रम रहेको छ ज्येष्ठ नागरिकको तर्फबाट उहाँहरूलाई। पुल्चोक 77 वर्ष ईश्वरी खनाल मन्दिरको पुजारी पनि हुनुहुन्छ इन्द्रबहादुर केसी।
ताली बजाएर सम्मान गरौँ। हाम्रो पुजारी बा हुनुहुन्छ, मन्दिरको पुजारी बा हुनुहुन्छ, जोरदार ताली बजाएर सम्मान गरौँ आदरणीय बुवालाई। एक त यो मन्दिरको पूजा पनि गरिदिनु भएको छ र आफ्नो सक्दो दान पनि उहाँले गर्नुभएको छ, जोरदार ताली बजाएर सम्मान गर्नुको लागि हार्दिक अनुरोध।
60 रुपियाँ प्रदान गर्नुभएको छ आरतीको कर्ता बन्नको लागि। त्यसै गरी परमेश्वर अधिकारीज्यूबाट पनि 1100 प्रदान भएको छ महाआरतीको लागि। त्यसै गरी धनबहादुर राई हुनुहुन्छ, उहाँले 1050 प्रदान गर्नुभएको छ आरतीको लागि नै। त्यसै गरी शान्ता बस्नेतज्यूबाट पितृको लागि भनेर 5105 प्रदान गर्नुभएको छ। कृपया उहाँहरूलाई 6:30 बजे नै महाआरतीको लागि पनि उपस्थित भइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
निर्धक्क हुनुहोस्। आदरणीय हाम्रो दाजुले, उहाँकी ममतामय आमाले र उहाँका बाबाले यो प्रतिज्ञा गर्नुभएको थियो कि एउटा शिवपुराण सुन्ने भालुवाङमा अनि एउटा होमकुण्ड बनाउने भन्ने आमाको ठुलो इच्छा थियो। आमाको इच्छा अनुसारले र उहाँहरूको भनाइको अनुसारले उहाँहरूका आमाको इच्छालाई उहाँहरूले मानेर सङ्कल्पलाई पूर्ण नगर्नुभएको छोराहरूले सपोर्ट गर्नुभएको छ र उहाँ सबै फ्यामिली परिवारले यो आयोजना गर्नुभएको हो। मन्दिर बनाउने, एउटा हल बनाउने, यहाँ जे हुन्छ उपयोग हुन्छ, जति सङ्कलन भेटी हुन्छ त्यसको लागि निमित्त उहाँहरूले भन्नुभएको छ। उहाँहरू हजुरले कुनै त्यस्तो सङ्कोच नगर्नुहोला, त्यस्तो नसोच्नुहोला, हजुर निर्धक्क भावनाले दिनुहोला। यहाँ यो बुझ्न जरुरी छ। बुझ्नु भएको छ नि हजुरहरूले? हातमा हात, साथमा साथ, काँधमा काँध हालेर यो कार्यक्रमलाई भव्य सबैको साथ सफलता पर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। जय जय होस्, मङ्गल होस्।
पनि उहाँले हरेक दिन भण्डारामा सहयोग गरिराख्नु भएको छ। 11 दिनसम्म उहाँ भण्डारामै खटिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
ल हाम्रो दाजुलाई हेर्नुहोस् त, आफूले लगभग दान पनि गर्नुभएको छ, प्लस रात दिन यहाँ पकाउनेदेखि हरेक चिज खटिनु भएको छ।
त्यसै गरी रात
हाम्रो दाजुलाई जोरदार ताली बजाएर सम्मान गरौँ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँका समस्त परिवारहरूको चाहिँ जय जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृहरूको उद्धार होस्, उहाँको धनलक्ष्मीको वृद्धि होस्, घरमा धनको कमी कहिले पनि नहोस्, सुखमय जीवन बितोस्, ग्रह शान्ति भएर जाओस्, सबै रोग व्याध सबै नाश भएर जाओस्, भगवानको भक्ति। हाम्रो आमा यही यहाँ हाम्रो माताजीको माइला छोराको सासु आमा हुनुहुन्छ र उहाँको सम्झिना पनि हुनुहुन्छ। आमाले हेर्नु त सुरुदेखि नै आएर यहाँ कथा सुनिराख्नु भएको, प्लस उहाँले पनि यो ठाउँको विकास हुन्छ भने मैले पनि केही अमूल्य दान दिएर, मैले यति थोरै केही रकम दिएर यो ठाउँको विकास हुन्छ भने म किन पछि हट्ने भनेर आदरणीय आमाले यहाँ सहयोग गर्नुभएको छ। उहाँहरूको सबै परिवारको, पाण्डे परिवारको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँहरू सबैको पितृहरूको वैकुण्ठमा वास होस्, छोरा छोरी नाति नातिनी सबैको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
छ उहाँको बुहारी लक्ष्मी खनालले पनि सहयोग गर्नुभएको हो। त्यसै गरी पुनाराम गाहा मगर हुनुहुन्छ, राप्ती गाउँपालिका वडा नम्बर 1 पुल्चोकबाट, उहाँ पनि हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। उहाँले 2000 पुनाराम गाहा मगर।
के भयो भन्दाखेरि भगवान शिवजीले केही बोल्नु भएन, चुप लाग्नु भएको थियो। सभामहलमा नारदजी आउनुभयो र नारदजीले भन्नुभयो, यस सभामा को को आउनुभयो, को को आउनुभयो?
सामक्ष निवेदन गर्न लाग्नुभयो। आज सुन्दर त्यहाँ माता सती र भगवान भोले बाबा कौडा खेलिराख्नु भएको देखेर भएर, हे नारदजी, तपाईँ यस्तो अचानकमा कहाँबाट यहाँ पाल्नुभयो? तपाईँको यो श्रद्धा भक्ति देखेर म अति प्रसन्न भएँ। वरदान माग, के चाहन चाहेको छौ भन्दाखेरि आज नारदजीले भन्नुहुन्छ, हे करुणा निदान, हे भक्तवत्सल भगवान, मलाई अरू केही चाहिँदैन प्रभु, हजुरको भजन हजुरको दर्शन मेरो मन चित्तमा लागिरहोस्। म केही सन्देश बिसाउन आएको हुँ। के सन्देश हो भन भन्दाखेरि आज दक्ष प्रजापतिले बृहस्पति नाम गरेको यज्ञ गरेको छ। त्यो यज्ञमा सम्पूर्ण सतीहरू समस्त जनहरू यहाँ पाल्नु भएको छ। तर हजुर सती र माता सती र हजुरलाई देखिन प्रभु, त्यही बिन्ती बिसाउन आएको हुँ। यति भनेपछि माताले हट गर्न लाग्नुभयो प्रभु। त्यही भएर नारीको हट, स्त्री हट, एउटा बालकको हट, एउटा राजाको हट र एउटा जोगीको हट कसैले पुरा गर्न सक्दैन। नारीले पनि अब भयो भयो सक्यो सक्यो भने सक्यो सक्यो। एउटा बच्चाले पनि अब मलाई गुबडा चाहियो भनेपछि चाहियो चाहियो चाहियो, जहाँबाट पनि दिनै पर्यो। अनि अब राजाले पनि जे बोल्यो, राजा हो, राजाले जे पाए त्यही बोल्न भएन, जे निर्णय गर्यो त्यो सही हुन पर्यो। राजाले जे बोल्यो बोल्यो, जोगीले पनि जे बोल्यो बोल्यो, एउटा वचन बोलिदियो त्योभन्दा दोबारा बोल्यो। पूजा गर्दा पनि 2-4 वर्षदेखि रोकिएको रोक्दै हुन्छ, जुझ्दै जुझ्दैन, किनकि यो सोच्नुहोस् कि तपाईँलाई भगवान्को कृपै भएको छैन। त्यही भएर यहाँ कसैसँग झगड्ने, लड्ने, कसैलाई लडाउने, धर्मको नाममा यता लडाइदिने उता लडाइदिने।
चाहिँ पो बन्दगी राखौँ त पहिला। ल पहिला म यो कमण्डलु राख्छु ल।
हजुरकै हो होइन र?
ल हो नि प्रिया, हो। ल प्रिया, ल कौडा खै खै खै, ल ल ल सुरु गर ल। ए ल हेर ल हेर, तिमीले पो जिती छौ त प्रिया। ल ठिकै छ, कमण्डलु तिमीले नै राख ल।
अनि स्वामी अब चाहिँ के राख्नुहुन्छ नि हजुरले?
अरे प्रिया हेर न, यहाँ छ नि त अर्को मेरो यो बाजु, हुँदैन यो बाजु राख्छु हुँदैन अब।
हुन्छ स्वामी, ल।
ल हेर ल हेर ल हेर, फेरि पो तिमीले जित्यौ ल। ओहो ल प्रिया, यो पनि तिम्रै भयो, ल राख।
अनि स्वामी अब चाहिँ के राख्नुहुन्छ नि हजुरले? मैले कमण्डु पनि लिएँ अनि यो बाजु पनि लिएँ, अब के राख्नुहुन्छ?
रुक प्रिया रुक, ल तिमीलाई म यो मेरो कानको यो मुन्द्रा लगाइदिन्छु, ल यो झुम्का ल।
हस् स्वामी।
ल ल ल हेर, ओहो प्रिया, तिमीले त यो पनि लग्यौ त, ल हेर। होइन, आज कस्तो चलिराखेको छ तिमीलाई, हँ? सम्पूर्ण लगिसक्यौ त, अब के चाहिँ राखौँ त प्रिया? गराउनुहोस् गुरुदेव। आज मेरो यो हरिद्वारको 59औं यज्ञ हो मेरो। यो यज्ञ पूर्ण भएपछि यसले यो ठाउँले मलाई प्रजापति भनेर चिन्नेछ। गुरुदेव सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। मेरा छोरी ज्वाइँहरू आइसके, सबै आइसक्नुभयो, मात्र त्यो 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 शिवलाई छोडेर। अरे प्रिया, होइन तिमीले ध्यान कता लग्यो कि? ल हेर ल हेर, छिटो गर न छिटो गर, म तिम्रो लागि त्रिशूल थपिसकेँ, तिमी भने कता छौ कता छौ। ल ल ल ल
स्वामी हेर्नुहोस् न, आज हाम्रो कैलाशको बाटो भएर यो कता जान लागेको मान्छेहरू?
ए प्रिया, कतै जाँदै होला तिमी सङ्कोच नमान न, तिमी र म छँदैछौ त, आऊ न तिमी र म यहाँ खेल्दै बसौँ। ल ल ल ल फेरि हान न कौडा। अरे प्रिया, तिमी ध्यान उता किन लाग्यो कि? यता कौडा हान न त।
स्वामी, म सोध्छु न कहाँ जान लागेका रहेछन् एकचोटि बुढाउने।
पानी हालिदिनु न, पानी त्यो कार्पेट जल्यो। त्यो आगो हल्का निभाइदिनु त, कार्पेट तल जल्यो।
ए, तँलाई थाहा छैन, तेरो बाबाले त हरिद्वारको कङ्खालमा यज्ञ लगाउनु भएको छ, हामी त्यही जान हिँडेका। स्वामी, स्वामी हेर्नुहोस् न, हजुरको ससुरा बुवाले त यज्ञ पो गर्नुभएको छ रे।
अरे प्रिया, गर्नुभयो होला, सानसानो यज्ञ गर्नुभयो होला, त्यसैले हामीलाई बोलाउनु भएन। जुवामै मस्त भौ न, किन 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 अरूको ख्याल गर्नु पर्यो, छोडिदियो।
होइन स्वामी, एकचोटि म पुगेर आउँछु न हुँदैन, कतै पिताजीले खबर पठाउनु भएको हुन सक्छ, तर खबर पुर्याउनेले पो ढिला गरेको ल्याउँदैन। यसै पनि हजुरले नै भन्नुभएको होइन, यज्ञ यज्ञादिहरूमा
तर तिम्रा बुवाले यसै पनि मलाई रुचाउँदैनन्, यसै पनि तिम्रो बुवाले मलाई कहिल्यै राम्रो मान्दैनन्, त्यसैले पनि होला नपठाएको प्रिय। छोडिदिउ, नबोलाएको यज्ञमा जानु हुँदैन, नजाउँ हो। हामी हाम्रै थानमा यति छौँ।
अरे जान हुँदैन सतन हुँदैन, जान हुँदैन सती हुँदैन,
ल अलि छिटो पूजा गर्नुहोस् न, कतै त बादल उठ्यो होला नि फेरि।
ठाउँमा मन हुँदैन, जान हुँदैन सती हुँदैन, नबोलाएको ठाउँमा जान हुँदैन, जान हुँदैन सती जान हुँदैन, नबोलाएको ठाउँमा मन हुँदैन,
जान पूजा गर्नुहोस्। आज मेरो 79औं यज्ञ हो। अरे प्रिय, तिमी हात जिद्दी नगर न प्रिय, जानु हुँदैन के, नबोलाएको यज्ञ यज्ञादिहरूमा जानु हुँदैन।
जान हुँदैन, नबोलाएको ठाउँमा मन हुँदैन, जान हुँदैन सती जान हुँदैन, नबोलाएको ठाउँमा मन हुँदैन, अरे नबोलाएको ठाउँमा मन हुँदैन।
छोरी पनि हजुरको त ससुरा बा हुनुहुन्छ नि उहाँ, उहाँले के बिर्सिनु भएको म सम्झाएर मात्र आउँछु। भोलेनाथ, मलाई जानु दिनुहोस् प्रभु, मलाई जानु दिनुहोस्।
अरे सती, यो संसारमा भनिन्छ चारवटा हातले कहिले पनि छोड्दैन भनेर। बाल हट जसले बालकले जिद्दी गर्यो भने जे भने त्यो गर्नै पर्छ। अनि अर्को छ वृद्ध हात, वृद्धहरूले पनि जे भने त्यो मान्नै पर्छ। र अर्को छ जोगी हात, जोगीहरूले जे माग्यो त्यो दिनै पर्छ, होइन भने रक्षा गर्नुको निमित्त हस् भोलेनाथ पठाइदिइहाल्छु।
अहिले सतीदेवी माता दक्ष प्रजापति आफ्नो माइत जानुभयो। पिताजी प्रणाम।
माता, अरे अरे माताजी, उहाँले पठाउनु भएन त के भयो, मैले थाहा पाएर त आएँ नि। एकचोटि म पिताजीलाई सोध्छु है, खबर किन पठाउनु भएन?
तेरो पछि पछि लागेर त नपठाए पनि त आइस, यसमा म खुसी छु। बस उता बस्दै गर, अहिले भण्डारा पाक्छ अनि खाएर जानिस्।
ए तेरो बिलाउना सुन्नु छैन मलाई, जेसुकै गर जहाँसुकै जा।
हजुरको आलोचना म कसरी सुनाउँ?
अरे किन नउठेकी अरे छोरी, छोरी, हे छोरी, के भयो? नारायण, भोलेनाथ, भोलेनाथ। अरे नारायण, होइन कताबाट चिच्याउँदैछु? महाराज, महादेव, के भयो? अग्नि देवलाई प्रकट गर्नु आफ्नो। अरे नारद, नडलाई भन के भयो? मैले त्यसको यज्ञलाई तहस नहस गराउने। अरे वीरभद्र, प्रकट हौ। आज्ञा होस् भोलेनाथ। अरे वीरभद्र, जाऊ हरिद्वारको त्यो कनखाल भन्ने ठाउँमा त्यो दक्ष प्रजापतिले त्यहाँ यज्ञ लगाएको छ रे। त्यहाँ माता, तिम्रो माता रानीले त्यहाँ त्यो यज्ञलाई तहस नहस गरेर आऊ, जाऊ। हजुरको जय होस् महाराज। महादेव। मेरो यज्ञ, तेरो दारी सारी उखालिदिन्छु। ल, भोलेनाथको आयो त, तैँले भोलेनाथको निन्दा गर्ने। यसको सिपाहीहरू काटी काटेर भोलेनाथको जसले निन्दा गर्छ नि त्यसको अन्तिम यही हुन्छ। त्यो यज्ञलाई तहस नहस गरेर अनि त्यो दक्ष प्रजामा होमन गरेर आइदिए। जय होस्, जय होस्। ए सती, कहाँ छौ प्रिया, तिमी कहाँ छौ?
शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव जसो पुकार सती देवीको वियोगमा। छायो त्रिलोकमा महादेव जसो कुमार सती देवीको वियोगमा।
यो के गर्यौ तिमीले सती?
उठ न सती, उठ।
ना।
पति म आज भएको छु।
उठ न।
गर्छन् विलाप गर्छन् सती।
तिम्रो के हुन्छ भनेर मैले तिमीलाई नजाऊ भनेको थिएँ प्रिय। उठ न सती, उठ। एकचोटि पतिदेव म यहाँ छु भन न प्रिय। अरे सती, उठ न। अरे अरे माता, यो वियोगमा तपाईँले मलाई अझै सम्झिँदै हुनुहुन्छ। न्याय दिने मेरो कर्तव्य हो, तर म आफै अन्यायमा परेको छु माते। मेरो सिन्दुरको रक्षा गरिदिनु पर्यो भोलेनाथ, मेरो पतिदेवलाई जीवित गराइदिनु पर्यो भोलेनाथ। पनि मैले पक्कै पनि पुरा गर्नेछु, तर के गरौँ माता, घर गराउन सक्दिनँ, त्यही पनि कुनै केही उपाय लाग्छ भने म हजुरको पतिदेवलाई जीवित राख्ने कोसिस गर्नेछु। महादेव प्रणाम भोलेनाथ, प्रणाम, आज्ञा होस् भोलेनाथ। अरे अरे वीरभद्र महाकाली, यो माताको आलोचना धेरै भयो। आज्ञा महादेव, म शीघ्राति शीघ्र लिएर आउँछु। अरे सती, ठिक छ। अरे माताजी,
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्।
एउटा कुरा ख्याल गर्नुहोस्, दक्ष प्रजापतिले मेरो निन्दा गरेको हुनाले उसको शिर पछाडिपट्टि फर्केको हुन परोस्। यसलाई तैँले भोलेनाथको निन्दा गरेको हुनाले तँलाई यो पशुको शिर लगाइदिएको छु। ल तिमीलाई मैले वरदान दिएको छु। आजदेखि उपरान्त तिमीले कसैको पनि निन्दा गर्यौ भने तिमीलाई योभन्दा ठुलो कष्ट दिनेछु मैले। आफ्नो राज्यमा गएर राज्य सम्हालेर बसेछौ। मेरो वियोगमा तिमी स्वयं आफै पार त्यागिदियौ। तिमीलाई अब म खोज्न कहाँ जाउँ? मरेकी छैनन्, मेरो सती जिउँदै छन्, मेरो सती जिउँदै छन्। आऊ आऊ सती, आऊ आऊ आऊ। तिमीलाई म, तिमी र म भएर यो लोक घुम्न जाऊ, विश्व परिक्रमा जाऊ। आऊ आऊ, तिमी जिउँदै छौ।
सती, आऊ, उठ उठ सती, उठ। सती, उठ सती, आऊ आऊ, यो जगत चराचर घुम्न जाउँ तिमी र म। आऊ आऊ सती, आऊ। सती, सती, मेरी सती निभाएकी छन्। नगर है मेरी सती, उठिन अहिले। आऊ आऊ सती, आऊ।
हुँदैन, भगवान त भगवान हुनुहुन्छ। त्यही भएर हाम्रो मनको अभिमानता, काम, क्रोध, लोभ, मोह, माया, ईर्ष्या सबै त्याग्नु पर्दछ, अनि मात्र भगवानसँग हाम्रो प्राप्त हुन्छ। त्यही भएर कसैलाई पनि दोष होस्, घरमा जोसुकै पनि होस्, कसैसँग हामीले ईर्ष्या राख्न हुँदैन। ईर्ष्याले हामीलाई नै खान्छ, क्रोधले हामीलाई नै जलाउँछ। त्यही भएर काम, क्रोध, लोभ, मोह, माया, ईर्ष्या सबै त्याग्नु पर्दछ। र भगवान शिवजीले आज सतीको वियोगमा आज पृथ्वी भ्रमण गर्न लाग्नुभयो। अब यो भगवान पागल जस्तो रूप भएर हिँडिसकेपछि आज समस्त देवताजनहरूले हाहाकार मचियो। आज जगतका पालनहार, जगतका सृष्टिकर्ता स्वयं शिव आज नै हुनु भएन भने यो संसार कसरी चल्छ भनेर आज सम्पूर्ण नारायण हरि विष्णुका पास सम्पूर्ण देवताहरू जानुहुन्छ र बिन्ती प्रार्थना गर्न लाग्नुहुन्छ। भगवान नारायण हरि विष्णु।